बुढा बाजेको बुद्धि नेपाली लोक कथा। एकपटकको कुरा हो, एउटा सानो गाउँको छेउमा बुढा बाजे बस्दथे। उहाँको नाम सबैले बुद्धिमान बाजे भनेर लिन्थे, किनभने उहाँले जीवनमा धेरै कुरा देख्नु भएको थियो। सबै गाउँले उहाँको सल्लाह लिएर काम गर्थे, तर केही युवाहरू चाहिँ उहाँलाई पुरानो सोच भएको भनेर हाँसो गर्थे। एक दिन गाउँमा ठूलो समस्या आयो। पारीको जंगलबाट बाघ गाउँ नजिक आउन थाल्यो। राति राति गाई बस्तु हराउन थाले। गाउँलेहरू ग्रसित भए। सबै कुराको विचार गर्न गाउँमा सभा बोलाइयो। सबैजना बोल्न थाले, हामी मिलेर बाघसँग लडौँ, हामी गाउँ छोडेर कतै नजाउँ, बाघ मार्न सिकारी बोलाउँ। तर कसैले काम गरिरहेका थिएन। त्यसै बीच बुढा बाजे हिँड्दै मञ्चमा आए। सबैलाई बोल्न दिइरहेका थिए। अब उहाँको पालो आयो। उहाँले शान्त स्वरमा भन्नुभयो, बाघ भोकाएको हो, उसलाई गाउँबाट टाढा राख्नु पर्छ, मार्नु भनेको अन्तिम उपाय हो। सबैजना हाँसे। कसैले भन्यो, यो बुढाले फेरि उपदेश दिन थाल्यो। तर बाजेले आफ्नो योजना सुनाउनु भयो। उहाँले भन्नुभयो, बाघलाई दिनमा एकचोटि जंगलभित्र घाँसको मैदानमा मासु राखौं, उसले त्यही खानेछ र गाउँ आउँदैन। त्यही ठाउँमा एक डम्मी जनावर बनाउँछौं जसको गन्ध साँचो जनावर जस्तो हुनेछ। पछि बिस्तारै हामीले त्यो ठाउँमा पिंजरा बनाउँछौं र बाघ समाउन सक्छौं। यसरी कसैको ज्यान नजाला। गाउँका थोरै जना युवाहरू उहाँसँग मिल्न तयार भए। उनीहरूले मासु राख्न थाले र बाघ साँच्चै त्यही आउन थाल्यो। केही हप्तामा डम्मी जनावरको प्रयोगले बाघलाई त्यो ठाउँमा लत लागेको थियो। पछि पिंजरा बनाएर बाघ समातियो र वन विभागलाई बुझाइयो। अब गाउँमा सबै सुरक्षित थिए। गाउँलेहरू लाजले झुके। ती हाँसो गर्ने युवाहरू बुढा बाजेको घरमा आए र भने, हामीलाई माफ गर्नुहोस्, तपाईको बुद्धिले हाम्रो गाउँ बचायो। बाजे मुस्कुराउँदै भन्नुभयो, बुद्धि उमेरसँग आउँछ, तर जसले सुन्छ उसले मात्रै सिक्छ। त्यसपछि गाउँमा एउटा भनाइ नै प्रचलित भयो, बुढा बाजेको बुद्धि कहिल्यै बिर्सनु हुँदैन। साथीहरू, यो कथा तपाईलाई कस्तो लाग्यो? यदि राम्रो लागे होला भने लाइक, सेयर र कमेन्ट गर्न नबिर्सनुहोला। साथै सब्स्क्राइब गरी यात्रा सुरु गर्नुहोला। भेटौँला अर्को भिडियोमा। धन्यवाद।